여러분들에게 सम्पूर्णलाई नमस्कार। म प्रेम बचा, प्रशिक्षक केकेसी एजुकेसन एकाडेमी वीरगञ्जदेखि। आज म चाहिँ तपाईँहरूमा च्याप्टर 2 मा रहेको छङ्बो है मुना वा छङ्बोलाई ल्याएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले चाहिँ छङ्बोलाई चाहिँ राम्रोसँग सुनेर हेरेर चाहिँ भिडियोलाई अन्तिम हेरेर साथ दिनुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। मैले धेरै ढिला गरिनँ है, लगत्तै छङ्बोतिर चाहिँ प्रवेश गरिहालेँ र सबै साथीहरूले चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। जाउँ हामी अब च्याप्टर 2 को के त तपाईँको मुना र छङ्बोमा रहेको छ। हाङ्गुकेस कोरियामा आल्तुरागे सस्तो गरी अथवा मितव्ययी गरी मितव्ययी रूपमा चाहिँ सेङफिल फुमुल भनेको चाहिँ दैनिक जीवनमा प्रयोग गरिने, दैनिक जीवनयापनमा प्रयोग गरिने अथवा आवश्यक पर्ने सामग्रीहरूलाई खुइपानुन भनेको चाहिँ किन्ने, टिप भनेको टिप्सहरू भन्छ, किन्ने अथवा खरिद गर्ने टिप्स भनेर भन्छ। जाउँ हामी थेयङ माथुएस भन्छ। ठुलो आकारको मार्केटमा चाहिँ है, छौँ भनेको कहिलेकाहीँ बेला बेलामा अक्सर भन्नाले 1+1 भनेको एउटा किन्यौ भने एउटा चाहिँ फ्रीमा, 2+1 भनेको दुईटा किन्यौ भने एउटा फ्रीमा, अथवा है तनन भनेको अथवा छुमाल थुक्कावा भन्छ। सप्ताहान्त विशेष भन्नाले विशेष मूल्य भनेको है त। थुक्का भनेको थुक्चङबाट आएको, थुक्का भन्नेबाट के त खागेकबाट गा आएको छ हेर्नु है त। थुक्का भनेको चाहिँ विशेष मूल्यमा वा खातुन जस्तै सप्ताहान्त जस्ता है विशेष मूल्यमा चाहिँ हालिन हिंसा है छुटको उत्सवहरू चाहिँ यर खोलेर है त। सिङम्योफुमपुत भनेको चाहिँ खाद्य पदार्थदेखि लिएर है खाद्य पदार्थदेखि सेङवारियमफुम काजी भन्छ। दैनिक जीवनमा चाहिँ जीवनयापनमा प्रयोग गरिने सामग्रीहरूसम्म थायाङहान विभिन्न सानपुमल सामानलाई चाहिँ सागे सस्तो गरी फान्ने बेच्न सकिन्छ भन्छ अथवा बेचिन्छ भन्छ, बेच्ने गरिएको छ भन्छ। माथुएस भनेको चाहिँ मार्केटमा अथवा मार्टमा नानु बाँडेर छुनु दिने। छन्दान्जी रोल थोङ्गे भनेको चाहिँ पर्चा मार्फत अथवा पर्चाद्वारा हारिन साङपुङ मित हारिन फुमेक भन्छ। के त छुटको सामानहरू है, छुट गरेर दिने सामान अथवा छुट गर्ने रकमलाई छुट दिने छुचन साङपुङ भन्छ है। छुचन साङपुङ भनेको सिफारिसको सामानहरू तुङ इत्यादिलाई चाहिँ हारिन हिंसाए भनेको चाहिँ के त छुटको उत्सवको है थ्यान भनेको बारेमा चाहिँ छङ्बोरुल अदुल सुदा भनेको जानकारी प्राप्त गर्न सकिन्छ। यसले भनेको के हो भन्दाखेरि है त ठुलो मार्केटमा चाहिँ प्राय है अक्सर कहिलेकाहीँ है एउटा किन्दा एउटा फ्रीमा, दुईटा किन्दा एउटा फ्रीमा अथवा सुमार भनेको सप्ताहान्तको विशेष जस्ता चाहिँ हारिन छुटको उत्सवहरू चाहिँ चलाउने खोल्ने र खोलेर चाहिँ सामग्री खाद्य सामग्रीदेखि लिएर दैनिक जीवनमा प्रयोग गरिने सामानसम्म विभिन्न सामानहरूलाई सस्तो गरी हेर्न सकिन्छ अथवा बेचिन्छ भन्छ। कहाँ त ठुलो मार्केटमा। माथुएछ भनेको चाहिँ मार्केटमा अथवा मार्टमा नानु बाँडेर सुनु दिने छान्दान्जी रोल थङ्गे हारिन साङपुङ भनेको चाहिँ के त पर्चा मार्फत अथवा प्याम्पलेट मार्फत चाहिँ छुटको सामग्रीहरू है र छुटको रकमहरू यति मात्र नभएर छुछन साङपुङ भनेको चाहिँ सिफारिस गरिएका सामग्रीहरू इत्यादिलाई चाहिँ छुटको के त त्यसमा चाहिँ के के प्राप्त गर्न सक्छौँ यसमा चाहिँ हामीले जानकारी प्राप्त गर्न सक्छौँ। अथवा केबाट प्याम्पलेटबाट चाहिँ हामीले छुटको सामग्रीहरू, छुटको रकमहरू र सिफारिसका सामानहरूलाई चाहिँ छन् इत्यादि छन् भन्ने कुरा चाहिँ हारिन हिसाबमा है त छुटको उत्सवको बारेमा चाहिँ छङ्गोरुल सुन्दर जानकारी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भनेको छ है त। ल अब जाउँ हामी दोस्रोमा अनलाइन सपिङ मल भन्छ। अनलाइन भनेको अनलाइन सपिङ मलमा अथवा सपिङ मल थोङ्गेस द्वारा पनि अथवा मार्फत पनि सेङफिल फुमुल सागे खुमे हाल सुइसमिदा भन्छ। यहाँनिर अनलाइन सपिङ मार्केट अथवा सपिङ महल मार्फतद्वारा पनि के त दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सामग्रीहरूलाई सस्तो गरी खरिद गर्न सकिन्छ। खुमे हादा भन्नु अनि यो खुइफादा भन्नु एउटै हो है, ध्यान दिनु होला। अनलाइन सपिङ मल रहेछ भन्छ। अनलाइन सपिङ मार्केटबाट चाहिँ अथवा सपिङ मार्केटमा चाहिँ सँगै जग्गा है नियमित रूपमा हालिने हिसाबले है त छुटको उत्सवहरूलाई आगमन गर्ने अथवा हारिन खोपनहरू 제공합니다 भन्छ। के त छुटको कुपनहरूलाई चाहिँ उपलब्ध गराउने गरिन्छ भन्छ। अनलाइन सपिङ मार्केटमा अथवा अनलाइन सपिङ मलमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि कुनै फिक्स टाइम नभएर नियमित रूपमा चाहिँ के गर्दो रहेछ त छुटका पर्वहरू गर्ने र त्यसमा चाहिँ छुटका पर्वहरू अथवा त्यसमा चाहिँ छुटको कुपनहरूलाई चाहिँ उपलब्ध गराउँदो रहेछ है। इरुल हरेन हारेन हाय भन्छ। यस्ता चिज प्रयोग गर्यो भने यस्ता कुपन तपाईँको के त अनलाइन सपिङ मार्केटद्वारा चाहिँ के त यस्ता तपाईँको जस्तै छुटको पर्वहरू, छुटको उत्सवहरू र छुटका कुपनहरू चाहिँ प्रयोग गरेर थुक्चन साङफुमुल भन्छ है। थुक्चन साङफुमुल भनेको विशेष सामानहरूलाई सागे सस्तो गरी खुमे आधारमा किन्ने अथवा छुगा हारिनुल भन्छ। छुगा हारिनुल भनेको चाहिँ थप छुट हादुल सिस्टमलाई प्राप्त गर्न सकिन्छ भनेको। जस्तै अहिले हामीहरूले यो नियमित रूपमा अनलाइन सपिङ मलमा चाहिँ तपाईँहरूले नियमित रूपमा के गर्छ भन्दाखेरि तपाईँको छुटको प्रोग्रामहरू चाहिँ के गर्ने प्रोग्राम गर्ने अथवा चाहिँ छुटको कुपनहरूलाई चाहिँ उपलब्ध गराउने गरिन्छ भन्छ। अब यस्ता है छुटको पर्व र तपाईँहरूले छुटको कुपनहरूलाई प्रयोग गर्नुभयो भने विशेष सामानहरू सस्तोसँग किन्न र थप छुट प्राप्त पनि गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ अरू कुनै सामान किन्दाखेरि थप छुट पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्छ है त। यसमा दुईटामा के रहेछ भन्नु त अब थिङ भनेको चाहिँ ठुलो मार्केट अनि अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मलमा चाहिँ यस्ता यस्ता खालका कामहरू गरिन्छ भने राम्रोसँग जानकारी लिइराख्ने है त, साथीहरूले बुझिराख्ने। र 또는 अझ 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다 भन्छ। अझ चाहिँ थाङ्गुन वा खातुन भनेको गाजर जस्तै अथवा तपाईँको गाजर भन्दाखेरि जस्तै यो एपको नाम हो है, त्यो त एप्सको नाम हो। जस्तै हाम्रो दराज भने जस्तै एउटा एप्सको नाम हो है। थाङ्गुन भन्ने के रहेछ त एप रहेछ। त्यस्ता प्लेटफर्महरू त्यस्ता एपद्वारा पनि के गर्दो रहेछ भन्दाखेरि छुङ्गो खरे प्लेटफर्म सँगै भनेको चाहिँ थाङ्गुन भन्ने जस्ता प्रयोग गरिएका सामान द्रव्यहरूलाई चाहिँ के गर्ने कारोबार गर्ने लेनदेन गर्ने प्लेटफर्महरू मार्फत पनि सेम फिल्फर्मल भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूलाई सागे खुवा सूचना भनेको सस्तो गरी खोज्न सकिन्छ भन्छ है त। यो है त एपमार्फत चाहिँ हामीहरूले सेकेन्ड ह्यान्डमा अथवा प्रयोग गरिएका सामानहरूलाई पनि है त के गर्न सकिन्छ त प्लेटफर्म मार्फत के त थाङ्गुनको प्लेटफर्म मार्फत चाहिँ खोज्न सकिन्छ सस्तो गरी भनेर भन्दैछ। 다른 사람들이 अरू मानिसहरूले अथवा मानिसहरू छ हिसाब भनेको चाहिँ अरू मानिसहरू अथवा अरू मानिसहरूले चाहिँ अझ थप सायन हाजिआनन्द प्रयोग नहुने सेवार्यमफुम कुनमा आनिरा भन्छ है। दैनिक जीवनमा चाहिँ प्रयोग गरिएका सामानहरू मात्र नभएर खाजन छेकुम है घरायसी सामानहरू हो खागुए इरुगीकाजी भन्छ। फर्निचरसम्मका पनि है फर्निचरसम्मका थायाङहान मूलगनुल साल भनेको चाहिँ यसले के भन्नु खोजेको भन्दाखेरि अरू मान्छेहरूले चाहिँ थप है अझ थप चाहिँ अझ बढी प्रयोग नहुने के त दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू मात्र नभएर घरायसी इलेक्ट्रोनिक सामान अथवा घरायसी सामानहरू र फर्निचरसम्मका विभिन्न सामानहरूलाई चाहिँ किन्न सकिन्छ है त। 일어난 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. भन्छ। यस्ता है सेकेन्ड ह्यान्ड अथवा प्रयोग गरिएका कारोबारहरू लेनदेनका सामग्रीहरूलाई चाहिँ प्लेटफर्म है यस्तो के त प्रयोग गरिएका सामानहरूलाई चाहिँ बिक्री गर्ने अथवा लेनदेन गर्ने बिक्री र किन्न सक्ने प्लेटफर्मद्वारा पनि आफ्नो प्रयोग गरिएका पहिले नै प्रयोग गरिएका मूल्यवान सामानहरूलाई पनि के गर्न सकिन्छ त बेच्न पनि सकिन्छ है। 플랫폼을 है 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. भन्छ। के भन्नु खोजेको भन्दाखेरि प्लेटफर्म मार्फत है यो प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्डमा कारोबार गरिने अधिकांश जस्ता क्षेत्रहरूमा चाहिँ किन्ने मान्छेहरू बिच के हुन्छ त प्रत्यक्ष रूपमा चाहिँ लेनदेन गरिन्छ। के त प्रत्यक्ष रूपमा चाहिँ आफै आएर चाहिँ ल्याउने अथवा दिने, मतलब कारोबार गर्न सकिन्छ भनेर चाहिँ भनेको छ है त। तपाईँको अनलाइन मार्फतमा गएर के गरेर त प्रत्यक्ष रूपमा चाहिँ तपाईँले बेच्ने कुराहरू छ त्यहीँ गएर बेच्ने, लिने कुराहरू छ त्यहीँ गएर चाहिँ लिन सकिन्छ भनेर चाहिँ भनेको छ है त। ल, अब हामी जाउँ हगिन हेयो भन्छ। हगिन हेयो भनेको चेक जाँच गरी हेरौँ भन्छ। मुलगने इरमुल मुतको थेदापाल हाल्सुइता भन्छ। मुलगने सामानको नामलाई मुदको सोधेर जवाब दिन सकिन्छ है त, उत्तर दिन सकिन्छ भन्छ। ठिक छ, दिन सकिन्छ, यति भइसकेपछि दिन नसकिने कुरा भएन है त। त्यसै गरी सामुसिल मुलगन कार्यालयका सामग्री सेङ्वा रेम्फुम ग्वा भनेको चाहिँ ग्वा खाल्लेन्देन भनेको चाहिँ दैनिक जीवनमा चाहिँ दैनिक जीवनयापनमा प्रयोग गर्ने सामग्रीहरूसँग सम्बन्धित अवैध भनेको शब्दहरू चाहिँ माराजुइता भन्न सकिन्छ, बोल्न सकिन्छ है त, प्रयोग गर्न सकिन्छ बुझ्ने। छिसी अरू मुदको थेता पाल्सुइता भनेको चाहिँ साङ्केतिक भाषाद्वारा सोधेर पनि जवाफ दिन सकिन्छ भन्ने कुरा छ। यसमा चाहिँ धेरै ठुलो कुरा केही छैन होइन। यति च्याप्टर पढिसकेपछि त यति गर्न सक्ने आँट पनि त हुनु पर्यो है, गर्न पनि सकिने चाहिँ हुन्छ। इक्की अन्तर्गत छौँ। इक्की भनेको चाहिँ रिडिङ हो है। इक्की भनेको रिडिङ। अब हामीहरूले पढेर के गर्ने त जवाब दिउँ है। इल बन बुथ इबन भन्छ, 1 देखि 2 नम्बरसम्म हुन्छ। ठाउँ नेउवा खाङ्गे भनेको दिएको विषयसँग सम्बन्धित खोलिमुल चित्रलाई छान्नुहोस् भन्छ। इल भन्न छ है। अब हामीहरूको अप्सन हेरौँ बेला इल भन्न छ, यो खथुन अथवा छान्नु है, झ्याल पनि छ यसमा चाहिँ हाम्रो खथुन भन्ने छ। सामग्री भन्ने बित्तिकै यहाँनिर खथुन भनेर लेखौँ। खथुन भनेको चाहिँ पर्दा है, खथुन भनेको चाहिँ पर्दा हो है त, खथुन भनेको पर्दा हो। अनि त्यसै गरी यो के हो त उइजा हो, के हो त इजा हो है। यो के हो त खुदु, खुदु है, के हो त खुदु हो, खुदु। अनि यो के हो त हाम्रो उसान। अब उसान ल हेर्नुहोस् त, अब हेर्नु इलबनमा छ हाम्रो खथुन, इबनमा छ उइजा, सामबनमा छ खथुन भने साबनमा छ उसान। अब माथि दिएको छ क्वेसनमा जाउँ। माथि खोजेको छ उसान इमिदा भनेको छ। उसान इमिदा भन्यो भने एकमा त खथुन छ हुँदैन है, दुईमा छ उइजा छ पनि भएन, तिनमा खुदु छ त्यो पनि भएन भने चारमा उसान छ, उसान चाहिँ हाम्रो एन्सर हुने भयो। खथुन भनेको पर्दा, उइजा भनेको कुर्सी, खुदु भनेको जुत्ता, अनि चाहिँ उसान भनेको छाता। यही तरिकाले हामीले दुई पनि हेरौँ। दुईको अप्सन हेरौँ पहिला। एकमा छ खावी, के त खावी भनेको कैँची है त, खावी भनेको कैँची। यी भन्न छौँ हामी खाल है, के त खाल, खाल भनेको चक्कु। तिनमा छौँ हामी यनफिल, के त यनफिल, यनफिल भनेको पेन्सिल। अनि चारमा छौँ हामी, तिनमा एनफिल, चारमा छौँ छेक, छेक भनेको चाहिँ किताब। अब हेरौँ हामी, अब छ भने अब हामीहरूको क्वेसनमा के छ एनफिल इमिदा भनेको छ। एनफिल इमिदा भन्दाखेरि अप्सन नम्बर 3 एनफिल पेन्सिल चाहिँ एन्सर हुने भयो, सही एन्सर हुने भयो है। ल अब त्यसै गरी जाउँ सामानमा। ठाउँ थानवा भनेको चाहिँ दिएको शब्दसँग ख्वाङ्गे सम्बन्धित हुने अथवा सम्बन्ध हुने खसुन कुरा चाहिँ मसिमिका के हो भनेर चाहिँ भनेको छ। अब यहाँ हेरौँ, खाबाङ भनेको झोला छ, अप्सन हेरौँ। खाबाङसँग सम्बन्धित के छ त? खाबाङ भनेको त झोला हो, नारा भनेको छ देश, झोला देशसँग सम्बन्धित भएन। त्यस्तै मुलगन भनेको सामान है, झोला सामानसँग सम्बन्धित छ, ठिक छ। त्यसै गरी 3 भनेको चाहिँ छाङ्सु, झोला चाहिँ स्थानसँग सम्बन्धित छैन, झोला भनेको त एउटा साधन हो, सामान हो है। भनेपछि चारमा चाहिँ उम्सिक, उम्सिक खानासँग सम्बन्धित पनि छैन भने यसको एन्सर हुन्छ 2 नम्बर छङ्गामन इबनिमेरा भनेर चाहिँ भन्न सक्छौँ है। त्यसै गरी 4 नम्बरमा छौँ साबनमा है। ठाउँ चुङ मिचुल छिन फुबनी भन्छ। दिएको मध्ये यता अन्डरलाइन गरिएको भाग मान्ने भागमा मिल्ने मुन्जामुल पछि कुरालाई छान्नुहोस् भनेको छ। इलबनमा छ हेर्नु त, छिगाबुन हुनुपर्ने, छिगानुन भएको छ। खाचिङ हुँदाखेरि त उनको प्रयोग हुनुपर्ने, त्यही भएर यो हुँदैन। छिगाबुन अप्सनिदा हुनु पर्यो, यो चाहिँ भएन है त। यसको सट्टा हामीले के गर्न सक्छौँ त यहाँनिर यो नुनको सट्टा के गर्न सक्छौँ त यहाँनिर उन बनाउन सक्छौँ। अब चाहिँ मिल्छ भने अहिले चाहिँ हामीहरूको मिलेको छैन। अब जाउँ हामी इभनमा। इभनमा चाहिँ हाम्रो के छ हेर्नुहोस् त, थाल्यागी भनेको छ। अनि इ र गा मध्ये अथवा उन र नुन मध्ये कुनै एउटा लगाउँदाखेरि इ र गा छ यहाँनिर, इ र गा मध्ये इ लगाउँदा खाँची हुँदाखेरि त इको नै प्रयोग गरिने हो, त्यस कारणले गर्दा यो ठिक भयो। थाल्यागी हामीले यो भित्ते पात्रो होइन मिल्यो। सामानमा 3 नम्बरमा छौँ, थोङसेङ्गा उन्जङ्गी चाहियो भन्छ। के त थोङसेङ्गा खाचिङ भएको कारणले गर्दा गाको प्रयोग नभएर हाम्रो के हुन्छ यहाँनिर इको प्रयोग हुन्छ, थोङसेङ्गी हुनुपर्ने, तर यसमा चाहिँ गलत दिएको छ, गलत हो। सा भन्न छौँ एलसोए उन, एलसोए उन फाचिङ नभएको कारणले गर्दा है त नुनको प्रयोग गर्नुपर्ने ठाउँमा उनको प्रयोग गरेको छ, त्यस कारणले गर्दा यो पनि भएन भने यसको एन्सर चाहिँ हुन्छ हाम्रो सही 2 नम्बर है त। त्यस्तै गरी 5 नम्बरमा जाऊँ। ओभन ठाउँ खुरुल इको नेयङवा खातुन फसल खोल्सिप्सियो भन्छ। दिएको हरफलाई पढेर है त विषयसँग जस्तै विषय जस्तै तल दिएको विषय छ त्यस्तै खसुल कुरालाई चाहिँ छान्नुहोस् भन्छ। अब यसको के हो त छान्ने, हामीले हरफ पढौँ पहिला है त। अनि अप्सनमा जुन हामीहरूलाई माथि यो हरफमा दिएको कुराहरू मिल्छ त्यही कुरालाई चाहिँ हामीले तल अप्सनमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ है। छुङ्गो खरे प्लेटफर्म भन्छ, प्रयोग गरिएका सामानहरूलाई को कारोबार गर्ने प्लेटफर्म भन्छ। प्लेटफर्म इयोङ हामी प्रयोग गर्यो भने सेङफिल्पोमल भनेको चाहिँ दैनिक जीवनयापनमा प्रयोग गरिने अथवा आवश्यक पर्ने सामग्रीहरूलाई सागे सस्तो गरी कुवाल सुविधा भनेको चाहिँ खोज्न सकिन्छ भनेको छ है त। अनि सेङवार्यङफुम पुनमान आनिरा भनेको चाहिँ दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू मात्र नभएर खाजन सेबुम भनेको चाहिँ घरायसी सामान है। अब हामीहरूले पुनमान आदिता भनेको त बुझेका छौँ, मात्र नहुनु अथवा मात्र नभएर भन्छ है त। न भ ए र मात्र नभएर भन्छ। खाजन घरायसी सामग्रीहरू खागुए इरोगी काजी भनेको चाहिँ मात्र नभएर घरायसी सामान अथवा के त हाम्रो फर्निचरसम्म पनि 다양한 विभिन्न मूल्यवान सामानलाई चाहिँ सालसुई सुविधा किन्न सकिन्छ भनेको चाहिँ सायङ हाजी हानुन भनेको चाहिँ प्रयोग नगरिने है अथवा प्रयोग नगरिएका से मूलगनुल हुन्छ है। नयाँ सामग्रीहरूलाई फानुन खेङ्मुतो सुविधा भनेको बेच्न सक्ने अथवा बेच्ने अवस्था पनि हुन्छ भनेको छ। प्लेटफर्म थोङ्गे प्लेटफर्म मार्फत मूलगनुल सागो फाल्तेनुन सामानलाई किन्ने र बेच्ने अवस्थामा छुरो प्राय खाथुन छियगे भनेको चाहिँ उस्तै क्षेत्रमा है प्राय उस्तै क्षेत्रमा सानुन सारान्तरुल भनेको चाहिँ किन्ने मान्छेहरू साइएस बिचमा चाहिँ छिक्करेरो इरुवाजिन्दा भनेको चाहिँ के गर्छ त प्रत्यक्ष रूपमा चाहिँ नजिकै आएर चाहिँ लेनदेनको रूपमा चाहिँ उत्पन्न हुन्छ, लेनदेन कारोबार गरिन्छ भनेको चाहिँ है त। के भनेको छ भन्दाखेरि सेकेन्ड ह्यान्डको लेनदेन गर्ने प्लेटफर्म हुन्छ नि, कारोबार गर्ने प्लेटफर्ममा चाहिँ प्रयोग गर्यो भने दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ सस्तो गरी खोज्न सकिन्छ। दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू मात्र नभएर घरायसी सामान र फर्निचरसम्मका पनि है, फर्निचर पनि अथवा फर्निचरसम्म पनि विभिन्न सामानहरूलाई चाहिँ किन्न सकिन्छ। प्रयोग नगरिने नयाँ सामग्रीहरूलाई बेच्ने अवस्था पनि हुन्छ। प्लेटफर्म है, प्लेटफर्म मार्फत चाहिँ सामानलाई किन्ने अथवा बेच्ने अवस्थामा अथवा बेच्ने समयमा प्राय उस्तै क्षेत्रका मान्छेहरूले है किन्ने मान्छेहरू बिचमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लेनदेनको कारोबार हुन्छ भनेर चाहिँ भनेको छ है त। 1 छुङ्गो खरे के त खरे प्लेटफर्महरू भन्छ। सेकेन्ड ह्यान्ड अथवा प्रयोग गरिएका सामग्रीहरूको लेनदेन प्लेटफर्मद्वारा से नयाँ मूल्यगनुल भनेको चाहिँ सामानलाई खुइपासी सकिन्छ भनेको चाहिँ किन्न सकिन्छ भन्छ। ठिक छ, यसमा चाहिँ के गर्न सकिन्छ त सेकेन्ड ह्यान्ड प्लेटफर्म हुन्छ नि, त्योद्वारा चाहिँ नयाँ सामानहरूलाई पनि किन्न सकिन्छ भन्छ। ठिक छ, नयाँलाई पनि किन्न सकिन्छ, प्रयोग गरिएका सामानहरूलाई पनि किन्न सकिन्छ भन्छ है त।
दुईमा छ 중고 거래품에서 비싼 가격에 물건이 거래됩니다 भनेको छ। यहाँनिर किन भएन भन्दाखेरि प्रयोग गरिएका सामग्रीहरू है त लेनदेनका सामग्रीहरूमा अथवा प्लेटफर्ममा है प्रयोग गरिएका सामग्रीहरूलाई चाहिँ लेनदेन गर्ने प्लेटफर्ममा चाहिँ 비싼 가격 भनेको महँगो मूल्यमा 물건이 거래됩니다 भनेको चाहिँ महँगो सामग्रीहरूलाई चाहिँ के गरिन्छ, महँगो मूल्यमा सामानहरूको लेनदेनका कार्य गरिन्छ अथवा कारोबार गरिन्छ भनेको महँगो मूल्यमा होइन, सस्तो मूल्यमा हो है। सामानमा छौँ 물건을 सामानलाई 거래할 때 भनेको चाहिँ लेनदेन गर्ने कारोबार गर्ने बेलामा 대부분 अधिकांश 택배를 이용해서 भनेको चाहिँ डेलिभरीको सेवालाई चाहिँ प्रयोग गरेर 물건을 갖춘다 भनेको छ। अब यहाँनिर सामानलाई प्राप्त गरिन्छ भन्छ। यसमा चाहिँ सामानहरूलाई चाहिँ लेनदेन गर्ने प्रोग्राममा लेनदेन गर्ने समयमा चाहिँ अधिकांश गर्दै गर्दैन, डेलिभरीको सेवा चाहिँ गर्दै गर्दैन भनेपछि यो कुरा चाहिँ हुने कुरा नै भएन। प्रत्यक्ष रूपमा भनेको चाहिँ होइन, छिक्करेरो 이루어집니다 भनेर चाहिँ भनेको छ। चारमा छौँ 중고 거래 플랫폼에서 चाहिँ सेकेन्ड ह्यान्ड प्रयोग गरिएका सामानहरूमा है 가구와 같은 भनेको चाहिँ फर्निचर जस्ता 물건을 सामान 구할 수 없습니다 भनेको चाहिँ खोज्न सकिँदैन भनेको छ। अब सेकेन्ड ह्यान्ड प्लेटफर्म अथवा सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्ममा चाहिँ के त फर्निचर जस्ता सामग्रीहरूलाई चाहिँ अथवा मेरो सामानहरूलाई चाहिँ खोज्न सकिँदैन भनेको छ, मजाले खोज्न सकिन्छ है भनेको छ। के त दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू मात्र नभएर घरायसी सामग्री र फर्निचर सम्बन्धका भनेर भनेको छ यहाँनिर है त। ल ठिक छ साथीहरू, मैले है तपाईँहरूमा चाहिँ च्याप्टर 2 को 정보लाई र 읽기लाई ल्याएर चाहिँ यति नै गरेँ। यति चाहिँ हाम्रो सकिन्छ है। यसमा चाहिँ थुत्की आउँछ, थुत्की चाहिँ तपाईँहरूले घरमा बसेर सुनेर चाहिँ प्रयास गर्नुहोला भन्दै मैले यो भिडियो यतिमै समाप्त गरेँ। ल यति भन्दै साथीहरूबाट चाहिँ म बिदा चाहन्छु है। अर्को भिडियोमा चाहिँ च्याप्टर 3 को है कुराहरूलाई, च्याप्टर 3 मा भएको कुराहरूलाई चाहिँ लिएर उपस्थित हुनेछु भन्दै साथीहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद।